धेरैलाई के लाग्छ भन्दाखेरि फर्स्ट पेपर चाहिँ सजिलै छ, पास गर्न सकिन्छ, तर यो रिटन पेपरलाई कसरी तयारी गर्ने, कसरी पढ्ने भन्नेमा धेरै साथीहरू अलमलमा र तयारीको दौरानमा मलाई पनि त्यस्तै लागेको थियो। अब सुरुमा गर्ने के त? पढ्ने तरिका सबैको आफ्नो आफ्नो हुन्छ, तर मैले केही सुझाव मात्रै दिन चाहेको हुँ यहाँ कि सुरुमा हामीले चाहिँ तपाईँको यो रिटन पेपरको सिलेबस हेर्नुपर्ने हुन्छ। एक नम्बरमा हामीले गर्नुपर्ने भनेको सिलेबस। सिलेबस हामीले राम्रोसँग हेरिसकेपछि अब त्यो चाहिँ पेपरसँग सम्बन्धित रिसोर्सेसहरू हामीले के गर्नुपर्ने हुन्छ, कलेक्ट गर्नुपर्ने हुन्छ। अब त्यो रिसोर्सेसमा बुकहरू होला, त्योसँग रिलेटेड अरू कुराहरू होला र बुक पनि धेरै हामीले लिनुपर्ने जरुरी म देख्दिनँ। राम्रो कन्टेन्ट भएको एउटा बुक तपाईँहरूले लिनुभयो भने त्यो नै के हुन्छ, इनफ हुन्छ बुकको सन्दर्भमा। बाँकी कुराहरू त त्योसँग सम्बन्धित संविधानका कुरा, योजनाका कुराहरू, बजेटका कुराहरू, आर्थिक सर्वेक्षणका कुराहरू, विभिन्न प्रतिवेदनका कुराहरू त हामी पढ्छौँ नै। अब त्यो भइसकेपछि हामीले रिसोर्स चाहिँ जुटाइसकेपछि अब गर्ने के हो भन्दाखेरि सुरु कसरी गर्ने त, सुरु कसरी गर्ने त भन्ने सन्दर्भमा स्टार्टिङबाटै पढ्दा हुन्छ, फर्स्ट टपिकबाटै पढ्दा हुन्छ, वा तपाईँको विभिन्न खण्डहरू हुन्छन्, म यो खण्डबाट सुरु गर्छु भनेर त्यो खण्डबाट सुरु गर्दा पनि हुन्छ। र सुरु गर्दाखेरि एउटा टपिक लिनुपर्छ, एउटा च्याप्टर अथवा एउटा टपिक लिने। त्यो टपिक लिएर हामीले त्यसमा पढ्नुपर्ने कुराहरू धेरै छैन। अब त्यहाँ के हुन्छ भन्दाखेरि महत्त्व, उद्देश्य, आवश्यकता, सान्दर्भिकता, उपादेयता, औचित्यता के के हुन्छ, यो छुट्टै छुट्टै पढ्नुपर्छ कि जस्तो हामीलाई लाग्छ, त्यो हाम्रो भ्रम हो। हामीले मात्र त्यो टपिकमा पढ्नुपर्ने कुरा भनेको एउटा परिचय हो। परिचय पढिसकेपछि हामीले पढ्नुपर्ने भनेको अर्को त्यसको उद्देश्य हो। अब उद्देश्य पढिसकेपछि त्यो उद्देश्यबाटै हामीले धेरै चाहिँ तपाईँको कार्यहरू, भूमिकाहरू, उपादेयता, औचित्यता, आवश्यकता, सान्दर्भिकता, योगदान, यो सबै विभिन्न क्वेसनहरूको एन्सर त्यहीँबाट हामीले बनाउन सक्छौँ। र परिचय, अर्को उद्देश्य वा महत्त्व जे भन्नुहुन्छ त्यो भयो। अर्को चाहिँ हामीले पढ्नुपर्ने भनेको व्यवस्था हो। व्यवस्था हो। अब त्यो व्यवस्था अन्तर्गत चाहिँ राज्यले के के व्यवस्था गरेको छ त, संवैधानिक तथा नीतिगत, त्यसपछि संस्थागत र कार्यक्रमगत, यो तिनवटा व्यवस्था हामीले पढ्नुपर्ने हुन्छ। यो तिनवटा व्यवस्था पढिसकेपछि अब बल्ल हामी कहाँ जान्छौँ, अवस्थामा है। पढ्नुपर्ने भनेको मैले भने परिचय, उद्देश्य, महत्त्व, त्यसपछि चाहिँ व्यवस्था, अवस्था। अब अवस्थामा सकारात्मक अवस्था र नकारात्मक अवस्था वा सबल अवस्था र दुर्बल अवस्था वा सबल पक्ष र दुर्बल पक्ष हेर्नुपर्ने हुन्छ। अब त्यो हेरिसकेपछि हामीले समस्या हेर्नुपर्छ थोरै त्योसँग सम्बन्धित, र समस्या पढिसकेपछि चुनौती पनि हामीलाई त्यहीँबाट आउँछ, समस्या समाधानका उपायहरू पनि त्यसैलाई उल्ट्याइदियो भने आउँछ र चाहिँ चुनौती सामना गर्ने उपायहरू पनि आउँछ। हामीले पढ्नुपर्ने भनेको एउटा टपिकबाट यति कुरा हो। अब यति कुरा एउटा टपिकबाट हामीले पढिसकेपछि चाहिँ त्यसको राम्रो एउटा नोट बनाउने। त्यो नोट बनाइसकेपछि अब त्यसलाई याद कसरी गर्ने त, लेखेर याद गर्ने कोसिस गर्ने। हामीले एउटा कन्सेप्ट, क्लियर कन्सेप्ट के लिनु पर्यो भन्दाखेरि तपाईँको कि यो फर्मेटमा हामीले पढेर चाहिँ त्यो भनौँ न त्यो टपिकका सबै कुराहरू, सबै पाठहरू, सबै उहरू केलाउनु पर्यो। त्यो केलाइसकेपछि अब हामीसँग कन्टेन्ट बन्छ। कन्टेन्ट बनिसकेपछि अब एउटा टपिकमा यसरी तपाईँहरूले पढिसकेपछि अब अर्को टपिकमा पनि त्यही फर्मेट युज गर्ने, नोट बनाउने र लेखेर पढ्ने, सकेसम्म घोक्ने कोसिस गर्ने। अब एउटा टपिकमा तपाईँहरूले यो फर्मेट बनाइसक्नुभयो भने अर्को टपिकमा त तपाईँहरूले फर्मेट बनाउनु पर्दैन नि, हो त्यही तरिकाले अर्को टपिकमा धेरै सजिलो हुन्छ। त्यही गरी हामी यदि दिनहुँ हामीले त्यही चाहिँ उसमा फर्मेटमा पढ्दै गयौँ र तिन चारवटा टपिक हामीले पढ्न भ्यायौँ भने अरू टपिकहरू सजिलो हुँदै हुँदै जान्छ, इजी हुँदै हुँदै जान्छ। यो भयो पढ्ने तरिका, यसरी पढ्ने। त्यसपछि अर्को कुरा मैले के भने भन्दाखेरि जस्तो विद्यार्थीहरूलाई गाह्रो लाग्ने भनेको ऐनको पाटो। ऐनको पाटो जसलाई पनि गाह्रो लाग्छ, किनकि हामीलाई के लाग्छ भन्दाखेरि अब त्यो ऐनमा चाहिँ ऐनमा लेखाएको कुरा हामीले लेख्नुपर्छ, घोक्नुपर्छ, त्योभन्दा बाहिरको लेख्न हुँदैन भन्ने किसिमको मेन्टालिटी छ नि त। हो त्यो भएर त्यो गाह्रो लाग्छ। ऐनको विषय फेरि बढीभन्दा बढी घोक्ने नै हो। र तपाईँहरूले यसमा हेर्नुपर्ने के भन्दाखेरि विगतका इक्जामहरूमा कस्ता टाइपका क्वेसनहरू बढी सोधेको छ, हो त्यस्तै त्यस्तै क्वेसनहरू कलेक्ट गर्ने, बढीभन्दा बढी लेखेर पढ्ने र ऐनमा जुन भएका धेरै लामा लामा बुँदाहरू हुन्छन् त्यो लामा लामा बुँदाहरूलाई जस्ताको त्यस्तै लेख्नुपर्छ भन्ने मेन्टालिटी हामीले राख्नु हुँदैन, त्यो सम्भव पनि हुँदैन। जति घोके पनि काहीँ न काहीँ मिस्टेक हामीले गरिहाल्छौँ। सो हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई पनि त्यो ऐनको जुन मर्म हुन्छ त्यसले भनेको कुराको मर्म नमर्ने गरी अलि छुट्याएर आफ्नो भाषामा हामीले मिलाएर लेख्न सक्नु पर्दछ। यसरी तयारी गर्न सकियो भने ऐनको पाटो पनि लगभग सजिलो हुँदै जान्छ। फेरि ऐन देख्ने बित्तिकै हामी डरायौँ, भाग्यौँ, पढ्दै पढेनौँ भने फेरि कहिले पनि हुँदैन।
डराउनु भएन। अब के गर्नु त, पढ्नुपर्छ जसरी पनि। अब कसरी हुन्छ, घोकेर हुन्छ कि लेखेर हुन्छ कि त्यसका बुँदाहरूलाई अलिकति साना बनाएर हुन्छ कि कसरी हुन्छ, त्यो पढ्नु पर्यो। यो मैले ऐनको पाठको कुरा गरेर जुन जुन मैले कुरा भने धेरै पढ्नै पर्दैन। मैले के भने, परिचय, त्यसपछि त्यसको आवश्यकता व महत्त्व, आवश्यकता महत्त्व जान्ने बित्तिकै धेरै क्वेसनहरूको समाधान हुन्छ। विशेषता परिचयबाटै लेख्न सकिन्छ। अब परिचयमा पनि के के लेख्ने भन्ने कुरा हुन्छ। एउटा त डेफिनेसन लेख्नु पर्यो, अर्को चाहिँ एक दुईवटा त्यसका सपोर्टिभ बुँदाहरू लेख्नु पर्यो, त्यसैमा यसको उद्देश्य यो रहन्छ भनेर लेख्नु पर्यो। त्यसपछि अर्को चाहिँ त्यससँग सम्बन्धित कुनै व्यवस्था छ भने संविधानमा यो व्यवस्था छ भन्नु पर्यो र त्यसको कार्यान्वयनको लागि होइन, त्यसको प्रभावकारी भनौँ न युटिलाइजेसन वा कार्यान्वयनको लागि जे भन्नुहुन्छ विशेषीकृत कानुनको रूपमा यो कानुन कार्यान्वयनमा छ भनेर परिचयलाई त बढाइ चढाइ गर्ने कुरा हो, त्यो सकिन्छ, सजिलै कुरा भयो। अब त्यसैबाट हामीले विशेषता लेख्न सक्छौँ, मैले भनिसकेँ। त्यसपछि व्यवस्था, अवस्था, समस्या र चुनौतीहरू यति पढ्दाखेरि पुग्छ। यही फर्मेटमा पढियो भने बाँकी त क्वेसन कसरी सोध्छ त्यही विषयवस्तुलाई घुमाएर हामीले त्यो क्वेसनको आन्सर ट्याकल गर्ने कुरा हो। जस्तो एउटा क्वेसन के अरे सञ्चार कार्यालयको रक्त सञ्चार हो भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भनेर सोध्छ। अब त्यो पुष्टि गर्ने त हामीले पढाइ हुँदैनौँ, तर संचारको चाहिँ महत्त्व त पढाइ हुन्छौँ नि त। सञ्चारले चाहिँ कार्यालय सञ्चालनमा जुन योगदान गर्दछ त्यही उसले गर्ने योगदानहरूले त यो चाहिँ कार्यालयको रक्त सञ्चार हो भन्ने कुरालाई पुष्टि गर्ने हो नि त। हो, हामी यहाँ चुक्छौँ कि हामीलाई के लाग्छ भन्दाखेरि यो पुष्टि गर्ने त छुट्टै हो, हामीले पढेनौँ जस्तो लाग्छ, तर हामीले पढाइ हुन्छौँ। कार्यालयलाई चाहिँ सञ्चारलाई कार्यालयको रक्त सञ्चार किन भने हो त? किनकि त्यसले पक्कै पनि कार्यालय सञ्चालनका लागि महत्त्वपूर्ण योगदान दिएको हुन्छ। सञ्चार बिना कार्यालय सञ्चालन तथा व्यवस्थापन सम्भव हुँदैन, त्यही भएर पो रक्त सञ्चार भने हो नि। जसरी ह्युमन बडी चाहिँ राम्रोसँग काम गर्नका लागि के चाहिन्छ, ब्लड सर्कुलेसन अनिवार्य हुन्छ, त्यसरी नै कार्यालयका काम कारवाहीहरूलाई चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन र व्यवस्थापन गर्नका लागि त सञ्चार चाहिन्छ, त्यही भएर त हो नि त हो। अनि हामीले के गर्न सक्छौँ, सञ्चार भनेको यो हो, यसले कार्यालय सञ्चालनका लागि देखाएका योगदानहरू गर्ने भएकोले यसलाई यो चाहिँ कार्यालयको रक्त सञ्चार हो भन्ने भनाइ पुष्टि हुन्छ भनेर त त्यसका योगदानहरू लेख्न सकियो नि त, है। अर्थात् कार्यालय सञ्चालन तथा व्यवस्थापनमा यसले निर्वाह गर्ने देखाएका भूमिकाहरूले यो कार्यालयको रक्त सञ्चार हो भन्ने भनाइ पुष्टि हुन्छ वा भन्ने भनाइलाई पुष्टि गर्न सकिन्छ भनेर यसरी चाहिँ ब्याकग्राउन्ड लेखेर त त्यही योगदान लेखिदिए भइगयो नि त। हो, अलिकति घुमाउँछ, तर यो जुन मैले भने यति कुरा तपाईँहरूले पढ्नुभयो भने रिटर्नमा सोध्ने हरेक क्वेसनलाई चाहिँ ट्याकल गर्न सकिन्छ। सो आजैदेखि अब यही तरिकाले पढ्ने कोसिस गरौँ। अब अरू पनि तरिका होलान्, अब अरू साथीहरूलाई चाहिँ होइन यो तरिकाबाट पढ्दिनँ म अर्कै तरिकाबाट पढ्छु, आफ्नै तरिकाबाट पढ्छु भन्नुभयो भने पाउनुहुन्छ। तर मैले मेरो अनुभवबाट चाहिँ मैले कसरी पढ्थेँ यो कुरा सेयर गरेको हुँ। र अन्त्यमा बढीभन्दा बढी हामीले लेखेर पढ्नुपर्छ र लेखेर पढ्न मैले अनुरोध गर्दछु, किनकि लेखेर पढेको के हुँदो रहेछ भन्दा अलिकति दिगो हुँदो रहेछ। इक्जाममा हामीले लेख्दै गर्दाखेरि चाहिँ एउटा बुलेट हाम्रो हातले लेख्दै गर्दा चाहिँ माइन्डले अर्को बुलेट सोचिसकेको हुँदो रहेछ। सो बढीभन्दा बढी लेखेर पढ्नुहोस्। मैले भनेका यी चाहिँ जे जे कुराहरू छन् यो कुरालाई चाहिँ फोकस गरेर पढ्नुहोस्। र कन्टिन्युटी अर्को कुरो, निरन्तरता दिनुभयो, त्यही फर्मेट अनुसार निरन्तर पढ्नुभयो, समय चाहिँ सकेसम्म बढी समय दिएर पढ्नुभयो भने मलाई लाग्छ रिटर्न पेपर तयारी गर्न त्यति गाह्रो छैन। तर समय दिनु पर्यो, कन्टिन्युटी हुनु पर्यो र एउटा फर्मेटमा जानु पर्यो। धन्यवाद।